यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा, जीवन एक सहारा। एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
नमस्कार है साहुजी।
नमस्कार हजुर, नमस्कार।
अनि सबै ठिकै छ नि?
हजुर, सबै राम्रै छ।
उहाँहरू चाहिँ
को? हामी?
मेरा भाइहरू हुन्।
अनि घर चाहिँ कता पर्यो नि?
हाम्रो घर तराईमा, मेरो घर चितवन, उहाँको हेटौँडा।
ल ल साहुजी, ल।
देख्नुभयो पुलिस कसरी खटिया छन्। भोलि माल लिएर आउनुहोस्, म मिलाएर गरौँ। आउनुभन्दा अगाडि फोन गर्नुहोस् है।
हुन्छ हुन्छ आनन्द दाइ।
उठौँ।
उठौँ।
हस्।
को हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
को हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
को हो? कसलाई खोज्नु भएको?
तपाईँको घर हो यो?
हजुर, मेरै हो।
घरमा को को हुनुहुन्छ?
म र मेरो छोरा।
अनि तपाईँको श्रीमान?
बाहिर हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ?
के भयो मम?
तपाईँको छोरा?
हजुर। के को लागि होला?
हामीलाई स्पष्टसँग भन्नुहोस्, ढाँट्नु भयो भने पछि दुःख हुन्छ। ओमजी कहाँ हुनुहुन्छ?
एकछिन सोचेर बोल्ने टाइम छ, सोचेर बोल्नुहोस्।
केही सोच्नु पर्दैन, मसँग ऊ घरमा झगडा गरेर हिँडेको हो।
अनि तपाईँहरूको चाहिँ के विषयमा झगडा भएको थियो? अब केही नसोची भन्नुहोस्, तपाईँहरू दुईजनाको के विषयमा झगडा भएको थियो? सुनको विषयलाई लिएर झगडा भएको थियो। Am I right? Am I right?
किन हाँस्नुभयो तपाईँ?
चुप! किन हाँसेको?
ड्याड ममको झगडा सुनको कुरामा होइन सर, नुनको कुरामा भएको। अब ड्याडको जागिर छैन, ममलाई यो घर चलाउन साह्रै गाह्रो छ। सुनभन्दा गम्भीर विषय त यहाँ छ नि सर। तर हजुर कुन सुनको कुरा गर्दै हुनुहुन्छ?
म चामलको बोराभित्र लुकेर आएको सुनको कुरा गर्दैछु, तपाईँ भने नुनको कुरा गर्नुहुन्छ। हामी त्यसै आएको होइन, जानकारी पाएर मात्र आएका हौँ।
कसले जानकारी दियो? त्यो मान्छेलाई हामी भाँठा ल्याउनुहोस् न। दुधको दुध पानीको पानी त छर्लङ्ग भइहाल्छ नि। सुन कसले कहाँबाट ल्यायो, कहाँ लगेर बेच्यो, त्यो सब कुराको टेन्सन हामीलाई किन दिनुहुन्छ तपाईँहरू?
टेन्सन तपाईँलाई मात्र होइन, हामीलाई पनि छ।
जबसम्म यो सुन भेटिँदैन नि म्याडम, तबसम्म तपाईँलाई टेन्सन दिन हामी आइरहेको छौँ। तर तपाईँले माइन्ड नगर्नुहोला। जोड्ने सर।
देखिछु मम, अर्काको सम्पत्तिमा कहिल्यै आँखा लगाउनु हुँदैन, लाइफभरि टेन्सन हुन्छ। हिँडिस्यो, भित्र जाउँ।
यस्तो नामर्द नि हुने हो, यस्तालाई त गाला फुट्ने गरेर च्याम्मा हान्नुपर्छ नि।
हे बुढी, त्यस्तो उल्टो कुरा नसिकाउ न। तिम्रो र मेरो माया कति गहिरो छ त्यो सुनाइदिएन।
त्यस्तालाई माया गरेर हुँदैन, त्यो त एउटा रोग हो, रोग। यस्तालाई त बेला बेला फड्काइरहनु पर्छ। हो, साँच्चै हो। जति हाँसे पनि म त मेरै कुरा ठिक भन्छु।
खै ओमजीका भन्दा शान्तिकै हात कडा छन्, त्यो रोग के ठिक होला र?
मेरो हात नरमै भएर त्यो रोग लाग्यो हो त, तपाईँको त हात कडै छ त।
हात नरम कडा भएर हुन्छ, मन कडा हुनुपर्छ, मन।
नारी सम्मान हजुर, अब शास्त्रमा नारीलाई हात लगाउनु हुँदैन भन्छन्।
राक्षसलाई नकुटेर हुन्छ। मान्छे भनेको त ज्ञानी, असल, बुद्धिमानी सबै कुरा भएको हुनुपर्छ। हामी त कुरा सुन्दै छक्क पऱ्यौँ। हामीले त भगवान्लाई राक्षस बिहे गर्दैछौँ।
अनि सामान चाहिँ के लिएर आउनुभएको छ हाँ ओम भाइ? कुरा सुन्दा त धेरै महँगो जस्तो लाग्छ।
मैले के सामान ल्याउनु र? त्यही आफूले लगाउने लुगा फाटो त हो नि।
सुन त होइन होला नि।
होइन, तपाईँ किन हाल्नुभएको?
होइन मालती भाउजू, यो सुनमा के शक्ति छ त्यस्तो? सुन भनेको सबैको मन त्यस्तै हुन्छ।
सुन भनेको बाहिरी दाँत, पैसा भनेको भित्री दाँत।
सुनलाई मान्छेले घाँटीमा झुनाएर हिँड्छन्, पैसालाई घाँटीमा झुनाएर हिँडेको कहिले देख्नु भएको छ?
यो सुनभित्र लोभ, घमण्ड, ईर्ष्या सबै लुकेको हुन्छ।
भनेपछि हामीलाई चाहिने चिज होइन रहेछ यो। हामीलाई चाहिने चिजै रहेनछ यो भित्र।
तपाईँले चाहिँ के खोज्नु भएको ओम भाइ?
मैले शान्ति चाहेको हो दाइ।
भनेपछि ओमजी अझै शान्तिसँग अगाउनु भएको रहेछ।
त्यस्तो शान्ति होइन परशुरामजी, मैले चाहेको शान्ति टेन्सन बिनाको शान्ति, आनन्दको शान्ति।
होइन, तपाईँको बिहे त सबै जुराएर हेराएर मिलाएर गरेको होइन। यता ओम उता शान्ति, ओम र शान्ति मिलेपछि त एउटा रथ त राम्रोसँग चल्छ, तर एउटा रथको पाङ्ग्रै कमजोर भएपछि अब कसरी चल्छ?
बुवाको उठा न त।
दर्शन बुवा।
दर्शन। अनि छोरी ज्वाइँ आउनुभयो त घरमा?
छैन बुवा,
खै कहाँ गएको, कहाँ बसेको, मसँग त केही कन्ट्याक्ट भएको छैन बुवा।
उसो भए तिमीलाई मतलब पनि त रहेनछ नि, होइन? ज्वाइँको खोजी गर, नत्र भोलि पस्ताउनु पर्ला। ल मैले फोन राखेँ अहिले।
छोरी त जन्माएकै रहेछ हजुरहरूले, पक्कै पनि आगै तापेर जन्माएको हुनुपर्छ, नत्र त यस्तो आगाकै ज्वाला जस्तो त हुनु नपर्ने हो मान्छे।
आगो तापेर चाहिँ होइन, ग्रहण लागेको बेला परेछ त्यो दिन, त्यही भएर त्यसको बुद्धि भ्रष्ट भयो। अब म ज्वाइँलाई फोन गर्छु।
म त मरिगए पनि फोन गर्दिनँ। जानु अगाडि डिभोर्स दिन्छु भनेर कम्ता धम्की दिएको हो त मलाई।
मान्छेहरूले सोध्न थालिसके कहाँ गयो भनेर, के जवाफ दिनु?
मलाई पनि त सबैले सोध्न थालिसके नि।
त्यति मात्रै हो र पुलिसले समेत सोध्न थालिसक्यो।
यहाँ त पुलिसै आएको थियो।
हेर गायत्री, अब अर्को टेन्सन थपिनेवाला छ। यदि केही गरी यिनीहरूलाई पुलिसले समात्यो भने नि एकैचोटि जेल हालिदिन्छ। अनि के हामी चाहिँ खाना बोकेर जेलमा पुऱ्याउन जानु?
पहिला यही कुरो पत्ता लगाउनु छ शान्ति, के सुन यिनीहरूले भेटेकै हुन् त?
100% यसमा अरू कुनै शङ्कै नगरे हुन्छ।
हेर सम्झी सम्झी रिस उठ्छ मलाई त। हामीसँग यो कुरा किन लुकाउनु?
त्यही सम्झेर त मलाई रिस उठिरहेछ नि। हामीलाई त आधा नै दिए पनि हुन्थ्यो क्या।
बुढाको सम्पत्तिमा आधा हक त हाम्रो पनि लाग्छ।
यो सम्पत्ति भनेको यस्तै हो, तीमाथि पनि अर्काको सम्पत्ति। त्यो भेटेको सुन के सम्झिनु भन्यो, पटक्कै यो मनले मान्दैन, झलझली आँखैमा आइरहन्छ। होइन के भएको होला गायत्री?
आधा किलो सुन भनेको थोरै हो त? हिसाब गरेको झन्डै 3 करोड आउँदो रहेछ।
भो नसम्झा गायत्री नसम्झा, म त त्यो 3 करोड सम्झेर नि यहाँ पागलै हुन लागिसक्यो भने पागलै हुन लागिसक्यो।
म त भइसकेँ, त्यही भएर त कसैले भनेको केही सुन्दिनँ म।
बुझ्छु बुवा, म राम्रोसँग बुझ्छु। मैले जे गरेँ राम्रो गरिनँ र उनले जे गरिन् त्यो पनि राम्रो गरिनन्। यसमा हामी दुवैको गल्ती भएको छ।
अब के गर्ने त ज्वाइँ साहब?
यत्रो दिनसँगै बिताएको घर यसै छोडेर जान कसलाई मन हुन्छ र बुवा? मैले त उनलाई केही समयको लागि एक्लै छोडिदिएको। हजुरहरूले नभन्नुहोला, मेरो अभाव उनलाई कत्तिको खड्किँदो रहेछ। कहिलेकाहीँ यस्तो गर्ने दिन पनि आउँदो रहेछ। म त आफ्नै घरमा आफ्नो श्रीमतीको नोकर भइसकेछु। जे होस्, विवाहपछि त्यति प्रमोसन भएछ, त्यो पनि आफूले थाहा पाएर होइन, छोरीले भनेपछि बल्ल थाहा पाएँ। सुरु सुरुमा हामी दुवैको स्पिड एउटै थियो। म चाहिँ अलि स्लो भएछु। जितिन् उनले, राम्रै अन्तरले जितिन् मलाई।
ज्वाइँ साहब पनि।
अब हजुरले पनि अलिकति स्पिड बढाएर सँगसँगै हिँड्नु पर्यो ज्वाइँ साहब।
हामीले छोरीलाई सम्झाइसकेका छौँ ज्वाइँ साहब, सायद उनले पनि अब आफ्नो स्पिड अलिक कम गर्लिन्।
विश्वास लाग्दैन, हजुरको छोरीसँग सङ्गत गरेको 20-22 वर्ष भइसक्यो। मैले हजुरको छोरीलाई राम्रोसँग चिनिसकेँ बुवा हजुर।
अब हेर्नुहोस् न, हेर्दै जानुहोस् न।
हुन्छ, हेरौँला।
शान्ति नाम त असाध्यै मिठो हो बुवा, तर बानी बेहोरा एकदमै अशान्तिपूर्ण छ। त्यो घरमा धेरै दुःख पाएँ बुवा मैले। मैले यो कुरो हजुरलाई भनेको छैन बुवा। मैले लन्ड्री खोलेर बसेको भए धेरै पैसा कमाइसकेँ।
त्यति लुगा धोएँ मैले हजुरको छोरी। होटलमै काम गरेको भए पनि अहिलेसम्म हेड कुक भइसक्थ्यो बुवा। म बिहे गरेको 22 वर्ष भयो, 12 वर्ष त ठ्याक्कै उनलाई पकाएर मात्रै खुवाएँ मैले। ओ चिया बनाएनौ? ओम यता आऊ। ओम किराना पसलबाट चामलको बोरा लिएर आऊ। ओम खुट्टा बाउड्यो, मालिस गरिदेऊ न। पद चाहिँ श्रीमानको, काम चाहिँ नोकरको गर्नुपर्ने कारण एक भयो बुवा। दोस्रो कारण कामको सम्मान पनि नभएको र कामको मूल्याङ्कन पनि नभएको कारणले मैले चाहिँ त्यो पदबाट राजीनामा गरेँ बुवा।
हजुरले जुन पद पाइस्यो नि त्यही अनुसारको कार्य गर्नु पर्यो, त्यही अनुसारको कमान्डिङ पनि गर्नु पर्यो।
ठिक भन्यो छोराले, गल्ती शान्ति होइन ज्वाइँ साहब हजुरको।
आफ्नो काम गर्नु पर्यो नि भिनाजु, दिदीले गर्ने काम हजुरले गरेर हुन्छ?
हेर्छु ज्वाइँ साहब, लुकी सानी सानोतिनो झगडा सबैन्छ घरमा।
भिनाजु खुरुक्कन घर गइस्यो, आफ्नो पदको पुनर्बहाली गरिस्यो। आफूले पाएको पदको सदुपयोग गर्नु हजुरको कर्तव्य र अधिकार हो।
त्यो झगडाहरू कसैले मिलाएर मिल्दैन ज्वाइँ साहब, दुवैजनाले मिलाउनुपर्छ।
अब एक प्याक खाऊ बुवा, अनि म ठन्डा दिमागले सोध्छु।
बेच्न सकिन्छ, तर त्यो पैसा कहाँ राख्ने? ब्याङ्कमा राख्यो भने प्रहरीले झन् ठुलो शङ्का हुन्छ। आम्दानीको स्रोत देखाउनुपर्छ। लुकीचोरी गरेको काम होसियारीपूर्वक सल्टाउनुपर्छ। सुन र पैसा जस्तो कुरामा अरूको विश्वास गर्नु हुँदैन, आफै फसिन्छ।
अब त्यसको उपाय के छ त सर? कि त हामीले इमान्दारपूर्वक सरकारलाई बुझाइदिन पर्यो।
त्यो काम चाहिँ अहिले गरि नहालौँ। त्यसलाई सल्टाउन केही न केही उपाय त होला नि।
त्यो चामलको बोरा जस जसको घरमा गयो नि, त्यो घर र त्यो घरको परिवारको सदस्यमाथि प्रहरीको प्रत्यक्ष र अप्रत्यक्ष निगरानी हुन्छ। त्यो सामान बेचेर आएको पैसा अहिले कहीँ प्रयोग गर्न मिल्दैन। ठुलो पैसा ब्याङ्कमा राख्यो कानुनले प्रमाण खोज्छ। घरमा राख्नु झन् खतरनाक हुन्छ। जग्गा जमिन किन्न जाउँ, आय स्रोत खुलाउनुपर्छ। फेरि सुन बेचेर ल्याएको पैसा हो भनेर भन्न पनि त मिलेन नि।
त्यसलाई एक एक पिस गर्दै बेच्दै जाँदा के प्रब्लम होला सर?
बेच्न त सकिन्छ, तर आय स्रोत पनि त खुल्नु पर्यो नि। सुन जस्तो कुरो सधैँ लुकाएर राखिराख्ने कुरो पनि त भएन, कुनै न कुनै दिन त निस्किहाल्छ।
अब हामीलाई त्यो समस्याको समाधान चाहियो सर।
त्यो सुन मलाई दिनुहोस्, समस्याको समाधान म गरिदिन्छु। तपाईँहरूको भाग्य म चम्काइदिन्छु।
खसी कुखुरा नै ठिक छ बरु, बिक्री भएन भने काटेर त खान मिल्छ। सुन काटेर खान मिलेन, लगाएर हिँड्नु पर्यो। लगाएर हिँड्यो पुलिसले समाउला भन्ने डर। साह्रै अप्ठ्यारोमा पर्यो परशुरामजी।
हजुरहरूलाई पुलिसले वाच गरिरहेको छ। नकुल सरको कुरा मानौ ड्याड। त्यो सामान नकुल सरलाई जिम्मा लगाइदिउँ, नत्र कुनै पनि बेला हामी फस्न सक्छौँ।
हो ड्याडी, हामी त्यो बेच्न सक्दैनौँ। चापो एउटा सानो सुनको झोला त हामी जोगाएर राख्न सक्दैनौँ भने त्यत्रो पैसा कहाँबाट राख्नु?
कुरो बुझियो। अब एउटा काम गरौँ ओमजी।
के गरौँ भन्नुहोस् त, के सोच्नुभयो?
अब यसो गरौँ, यो सुन लगेर त्यही गायत्री र शान्तिलाई नै जिम्मा लगाइदिउँ, त्यही सुन सिरानी हालेर आनन्द सास सुतुन्।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।